वासुदेव लोहनीज्यू, पालज्यू, यसै गरी अतिथि जिल्ला ट्राफिक प्रहरी परिषद प्रहरी भक्तपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष, यसै गरी भक्तपुर उद्योग लगायतका ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेका चालकहरूलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामस्याहां पथबाट सचेतनामूलक कक्षा लिँदै आइरहेकोमा अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय भक्तपुरमा नै उक्त कक्षा सञ्चालन हुँदै आइरहेको छ। यस समारोहका बीच यो कार्यक्रमहरू गर्नको लागि पनि यो भक्तपुरमा यसरी नै भक्तपुर जिल्लाभरिका नागरिकहरूका लागि यो कक्षाहरू सञ्चालन तथा ट्राफिक सम्बन्धी शिक्षाको लागि एक समारोहका बीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक कोषराज पोखरेलले भक्तपुरमै ट्राफिक सचेतनामूलक कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। अन्तमा म आजको यस कार्यक्रमबाट एक आपसमा परेको समस्याहरूबीच हामी एक आपसमा प्रहरी र प्रशासन तथा ट्राफिक र उद्योगिक व्यवसायीहरूबीच कसरी समन्वय गर्दै जाने, कसरी आफ्ना समस्याहरूको एक आपसमा छलफल र अन्तर्क्रिया गरौँ र यो कार्यक्रमबाट हामीले बढी से बढी उपलब्धि पाऊँ भन्ने आशाका अनुसार मैले अन्तमा पुनः प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा पुनः एकपल्ट स्वागत भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जुन अब मापसे, ओभरस्पिड र लेन अनुशासन क्रसको कुरा चाहिँ कोषराज पोखरेल साहबको पालामा त्यो भक्तपुर उद्योग वाणिज्य सङ्घकै विशेष पहलमा तिनवटै जिल्लामा छुटाछुटै गर्ने भन्ने हामी व्यवसायी चालकहरूलाई धेरै सहज भएको हामीले अनुभूति गरेका छौँ। त्यसै गरेर राज्यको कार्यक्रम पनि विकेन्द्रीकृत अकालमा मृत्यु हुन नपरोस् भन्ने उद्देश्य हाम्रो रहेको छ। र विशेष गरी सवारी दुर्घटनामा लास्ट टाइम पनि एउटा भट्टाघरमा ठुलो सवारी दुर्घटना भयो, जसले गर्दाखेरि हामी व्यवसायलाई पनि धेरै प्रेसर भएको हामीले अनुभूति गऱ्यौँ।
तर अहिले जुन यो स्थानीय निकाय यो सञ्चालन भएपछि उहाँहरू नेपाली अहिले माटो चाहिँ बोक्नै आउँदैन। कहीँ कतै फेरि हामीले चाहिँ मिलाएर माटो ल्याए पनि स्थानीय प्रशासनले यो माटो भनेको देख्नै हुँदैन। मानौँ यो सुन बोकेर ल्याएको जस्तो छ, त्यस्तो किसिमले हुँदाखेरि चाहिँ यो उद्योग व्यवसायलाई पनि धेरै समस्या परिरहेछ। यो जुन ट्रकको विषयमा पनि भन्नुपर्दाखेरि यो विभिन्न यो ओभरलोड अथवा ओभरलोड भन्ने चाहिँ यो तरिका हो, यिनीहरूलाई पनि अलिकति यसलाई चाहिँ सहजीकरण गरिदिएको खण्डमा हामीलाई धेरै आभार हुनेछ। यो निर्माण व्यवसाय निर्माण सामग्रीको सङ्घको हिसाबमा उहाँहरू डन्डी बेच्नुहुन्छ, पाइप बेच्नुहुन्छ। त्यो डन्डीहरू जुन गाडीबाट अलिकति 2 फिट 3 फिट त्यो झालाबाट निस्किएपछि कारवाही चलान गरिदिन्छ। एक दिनको भाडा पाउँछ 1000 रुपियाँ, त्यो तपाईँको चलानी काटिन्छ 1500 रुपियाँ। त्यसले गर्दाखेरि त्यो काम गर्ने गाडीवाला ढुवानी गर्ने कौन साथीले मलाई जरिवाना गर्छ भनेर त्यो काम गर्न नआउने धेरैका साथीहरू मेरो त डन्डी बोक्ने चाहिँ गाडी नै आउँदैन दाइ, किन भन्दाखेरि कारवाही गर्छ, ट्राफिकले जरिवाना गर्छ। त्यस्तो किसिमको नगरौँ। यसलाई एकचोटि बरु हामी बसेर के कसरी समस्या समाधान गर्ने त बसेर यसलाई चाहिँ समस्या समाधान गर्ने गरौँ। यो अनगिन्ती उहाँहरूको पनि समस्या गरौँ। हुन त यहाँका अध्यक्षजी पनि आउनुभएको छ, उहाँले पनि केही कुराहरू राख्दा यो पार्किङ प्यालेसमा पनि यो ट्राफिकका सामानहरू लैजाँदाखेरि अलिकति यो ट्राफिकको धेरै समस्या आयो भनेर हामी कहाँ गुनासो आएकोले मैले यो मात्र राखिदिएको हो। यसमा पनि हामीले यो छलफल गरौँ। यो खपो मिनी बसमा पनि यो पार्किङको विभिन्न यो समस्याहरू छ, त्यस बिचमा पनि गरौँ। अनि एउटा कुरो चाहिँ अर्को भन्नै पर्ने यो सानो कुरा चाहिँ म एउटा राख्न चाहन्छु। यो नेपाल कपास व्यवसायी सङ्घको चाहिँ उहाँहरूले उद्योग चलाइरहेको अहिले भनौँ भने नि भइसक्यो। कारण के हो भन्दाखेरि अब घर घरमा यो ट्र्याक्टरमा त्यो मिसिन फिट गरेर वास्तवमा त्यो जुन ट्र्याक्टर हो त्यो खेतीको लागि आएको, तर त्यो कपास धुने मिसिन फिट गरेर अहिले भक्तपुरभरि यो 3 जिल्लामा घुमिरहेको छ। हुन त यो प्रशासनमा यो विषयमा किरण साहब हुनुहुन्छ, उहाँका पनि हामीले धेरै अनुरोध गरे, उहाँले पनि हुन त आदेश त दिएको छ तर पालना भएका छैन। त्योतर्फ पनि यदि प्रशासन हेर्ने, अब कर तिरेर काम गर्दाखेरि त्यो उद्योग सञ्चालन नहुने, कामै नपाउने, अब बिना कर उसले घुमी घुमी सबैलाई सेवा पुर्याउँदाखेरि कर पनि तिर्नु परेन, उसले आरामले काम गर्दाखेरि यसरी उद्योगबाट हामी व्यवसायीहरू यो वञ्चित हुनु परेको छ। र यो अन्तिममा के छ भन्दाखेरि यो जुजुधौ व्यवसायी साथीको पनि एउटा के छ भने यो खाद्यान्नमा राखेको छ। यो जुजुधौ भनेको भक्तपुरको त यो एउटा ब्रान्डै हो, मौलिक हो।
सजिलोको लागि हार्डवेयर व्यवसाय सङ्घ भन्दा अलि चिन्न सजिलो हुन्छ। हार्डवेयर व्यवसाय सङ्घको अध्यक्ष सिद्धिनारायण आचार्य। म सम्बोधनमा धेरै समय दिन चाहेन। सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई नमस्कार र आउँदै गरेको विजया दशमी 2081 शुभ दीपावली, छठ पर्व लगायत हार्दिक मङ्गलमय शुभकामना। कर हार्ने गति द्वारा डन्डी सिमेन्टको व्यापार व्यवसाय गर्ने संस्था हो। त्यही भएर म अलिकति मैले तितो बोल्यो भनेर अन्यथा नलिनुलाई म सुरुमै अनुरोध गर्न चाहेँ। आजको अन्तर्राष्ट्रिय विषयवस्तु एकदमै सराहनीय छ, जायज छ। यस अर्थमा पनि आयोजक र अतिथिहरूलाई मैले धन्यवाद दिनै पर्छ भन्ने ठानेको छु। र यो आयोजना, यो कार्यक्रम पनि अलिकति नेताले भाषण गर्ने जस्तै मात्र पनि नहोस्, उद्योग वाणिज्य सङ्घले पनि आफ्नो लोकप्रियता कमाउने जस्तो मात्र पनि नहोस्, वास्तवमै परिणाममुखी होस्, उपलब्धिमुखी होस् र विषय वस्तुमा राखे जस्तै व्यवसाय गरी खाने वातावरणदेखि बनोस् भनी म यहाँहरूसँग अनुरोध गर्न चाहेँ। निर्माण सामग्री व्यापार गर्ने संस्था व्यवसाय भनेको राज्यलाई बढीभन्दा बढी राजस्व कर दिने अन्तर्गत पर्दछ। समृद्धि नेपाल र सुखी नेपाली नारालाई साकार पार्ने, देश समृद्ध बनाउन राज्यलाई क्षमता निर्माण गर्न व्यवसायमा पर्दछ। यसो भनिरहँदा यो व्यवसाय पनि 72 सालको महाभूकम्प, कोभिड-19 र देशमा अस्थिर निर्माण कार्यले गर्दा अझ पछिल्लो समयको राज्यको नीति, बैंकको ब्याजदर, निर्माण कार्यमा देखिएको अस्थिरताले गएको आश्विन 12 को निर्माण विषम हडताल कारणले बढी बाँकी परेको डुबाने व्यवसायहरू विस्थापित हुनुपर्ने बाध्यता भएको छ। यस मानेमा म केही यी व्यवसायका समस्याहरू राख्ने अनुमति चाहन्छु। पहिला प्रश्न म आजका प्रमुख अतिथि शिरसाहेब उहाँहरू सबैले एउटै मात्र जिज्ञासा राख्न चाहन्छु। हजुरहरूले निर्माण कार्य गर्दा अथवा हजुरहरूले घर बनाउँदा निर्माण सामग्री कुन साधनमा कसरी लानुहुन्छ? मात्र छोटो प्रश्न। हजुरहरूले निर्माण कार्य गर्दा, हजुरले घर बनाउनुहुँदा निर्माण सामग्री कुन साधनमा र कसरी लग्नुहुन्छ? यसको जवाब म पछि पाउँछु नि होला। अब मैले आफ्नो व्यवसायको समस्या राख्ने अनुमति चाहन्छु। जस्तै विशेष गरी डन्डी, अघि पनि हाम्रो उपाध्यक्षले भन्नुभयो, डन्डी आउँछ 20 फिटको। अब त्यो डोराएको बेलामा 20 फिट, नडोराइकन त्यो यसो गर्दाखेरि 40 फिट आउँछ। हाम्रो साधन 8 फिटको आउँछ, 9 फिटको आउँछ। अनि त्यो 8 फिटको साधन डन्डी 20 फिटको भित्र त राख्न मिलेन, माथि राखिन्छ। माथि राख्ने बित्तिकै ओभरलोड प्रदेशको जिम्मा उचित हो होइन तपाईँहरूले भन्नुहुन्छ। दोस्रो, डन्डी तपाईँको चाहिँ छ नि साधनभन्दा बाहिर निस्किने बित्तिकै नियम विपरीत। डन्डी त 20 फिटको छ, गाडी छ 8 फिटको, बाहिर निस्किने स्वाभाविक भइहाल्यो। अनि अर्को कुरा, गाडीमा तपाईँको क्षमता हुन्छ 3 टनदेखि 4.5 टनसम्मको क्षमता हुन्छ। त्यति हुँदाहुँदै पनि 10 मुठा डन्डी माथि राख्ने बित्तिकै ओभरलोड। एउटा गाडीको मूल्य 22 लाखदेखि 25 लाख पर्छ। यहाँदेखि कोटेश्वरसम्म हामी एउटा निर्माण सामग्री ढुवानी गऱ्यौँ भने हामीले 1500 रुपियाँ भाडा पाउँछौँ, बढी पाए 1800 रुपियाँ पाउँछौँ। ती पछि 1500 1500 जग्गा दिँदा त अब किस्ता बुझाउने कसरी, अब ड्राइभरलाई पाल्ने कसरी, अब परिवार पाल्ने कसरी, व्यवसायबाट कसरी, त्यो आफ्नो विषय छ। अर्को कुरा अघि पनि भक्तपुरको उपाध्यक्षले भन्नुभयो, अब भक्तपुरमा के छ भन्दाखेरि ट्र्याक्टरबाट निर्माण सामग्री बोक्नु चलन छ। ट्र्याक्टरमा लोड गरेर बोक्ने बित्तिकै ए यो ट्र्याक्टर भनेको चिज त पावर टिलर भनेको चिज त तपाईँको चाहिँ छ नि सरकारी कामकाजको लागि आयात गरे हो, किन रोक्नुभयो? फेरि पर्दछ।
नगरभित्र हामी होटेलहरू र रेस्टुरेन्टहरूसँग धेरै नै सौहार्दपूर्ण वातावरण शैलीमा हाम्रो प्रहरी प्रशासनले व्यवहार गर्दै आएको छ। हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यसको पछाडि विभिन्न कारणहरू छन्। एउटा पोलिटिक्स, राजनीतिक कारणले गर्दाखेरि पनि यहाँ धेरै त्यस्ता ठुल्ठुलो व्यवसायीहरू आकर्षित भएको छैनन्। नगर बाहिर अलि व्यवसायहरू अलि बढी लगानी गरेर व्यवसाय गर्न चाहने साथीहरू आएका छन्, गर्न खोजेका छन्। त्यसमा केही केही समस्याहरू नगर बाहिरबाट हामी कहाँ आएको अवस्था छ। यो अरनिको हाइवेमा सञ्चालित त्यहाँ दुईवटा मात्र होटेल हाम्रो एसोसिएसनमा सम्बद्ध छ, आबद्ध छ। अरू त्यहाँका व्यवसायीहरूले इन्फर्मली हामी कहाँ विभिन्न गुनासो गरे तापनि हामीले हाम्रो सदस्य साथीहरूको मात्र गुनासो सुन्यौँ, ती कुरा मात्र मैले यहाँ गर्न चाहेँ। वास्तवमा भक्तपुर नगरमा किन यस्ता धेरै गुनासोहरू आएनन् त भन्दाखेरि यहाँ ठुलो लगानीका व्यवसाय, होटेल व्यवसायहरू छैन, बिस्तारै एक दुईवटा आउँदैछन्। त्यसमध्येमा पनि केही केही साथीहरूले व्यवसाय गर्न खोज्दाखेरि समय पाबन्दीले गर्दाखेरि साथीहरूले आफूले चाहे अनुसारको व्यवसाय सञ्चालन गर्न कठिनाइ भोगेको छन्। जस्तो कहीँ कतै होटेलमा कार्यक्रमहरू गरेर म्युजिकहरू बजाएर कार्यक्रमहरू गर्ने हुन्छन्। त्यस्तो अवस्थामा समय पाबन्दी 9 बजेसम्म मात्र तिमीहरूको है भनेर 9 बजे पछि प्रशासन आएर ल बन्द गर्नु पर्यो भन्ने मेसेजहरू आउँछन्, बन्द गर्न दबाब दिन्छन्। त्यसमा अनि उहाँहरूको एउटा मुख्य उहाँहरूले भन्ने भनेको छिमेकीहरूले रिपोर्ट गरेर यस्तो बन्द गर्न आएको भन्ने कुराहरू राख्छन्। साँच्चीकै अहिलेको मन्दी अवस्थामा व्यापार व्यवसायहरूले एक दुई रुपियाँ कमाउनलाई केही आधी घन्टा एक घन्टा समय थप गरेर यदि व्यवसाय सञ्चालन गरिन्छन् भनेदेखि यो साँच्चीकै राज्यको लागि टेवा दिन उहाँहरूले मेहनत गर्दैछन्। त्यसमा छरछिमेकलाई प्रशासनले सम्झाइ बुझाइ गरेर यसमा अलिकति कहिलेकाहीँ हामी अन्डरस्ट्यान्डिङमा आउनुपर्छ, गर्नुपर्छ। जसरी हामी नेवार भक्तपुरमा प्रायः नेवार जनजाति भएपछि त्यहाँ विभिन्न घर घरमा हरेक पल्ट भोज भटेर हुन्छ। ती भोज भटेरमा होला हुने त स्वाभाविक भयो। त्यस्तोमा हामी अन्डरस्ट्यान्डिङमा ल ठिक छ आज यस्तो छ उहाँहरूको ठिक छ होला गरेर पनि रातिको 2-3 बजेसम्म पनि हामी सहेर बस्छौँ, छिमेकीहरू सहेर बस्छौँ, कसैले पनि कम्प्लेन गर्दैन हो। त्यस अनुसार नै अहिलेको विषम परिस्थितिमा कोही व्यवसायीले व्यवसाय सञ्चालन गर्दाखेरि एक घन्टा यदि थप एक्सटेन्ड भयो 9 बजेपछि 10 बजेसम्म अथवा 9 बजेसम्म नै उसले म्युजिकल प्रोग्राम राखेर कार्यक्रम गर्दाखेरि बन्द गर्न दबाब दिएको अवस्था छ। यी कुराहरूमा हुन त रिपोर्टिङ भइसकेपछि कारवाही गर्नु स्वाभाविक हो, तर आशा लिएको छु साँच्चीकै प्रहरी प्रशासनबाट हामी शान्ति सुरक्षाको आशा गर्छौँ। हामी भक्तपुर नगरभित्र त म नगरमै जोड्छु, नगरभित्र अरू क्षेत्रबाट असुरक्षा महसुस हामी पक्कै गरेका छैनौँ, तर छाडा कुकुरहरूको कारणले हामीले धेरै नै असुरक्षा महसुस गरिरहेका छौँ। हामी मात्र होइन, हाम्रा विदेशी पाहुनाहरू पनि डराउँछन्। त्यति मात्र होइन, हाम्रा विदेशी पाहुनाहरू कोठामा सुतिराख्दाखेरि सुत्न नसकेकोले ऊ राति बाहिर गएर अर्को होटेल सिफ्ट गरेको रेकर्ड छ। अब यो कति प्रशासनको जिम्मेवारी अथवा स्थानीय निकायको जिम्मेवारी, स्थानीय निकायमा पनि हामी यही नै कुरा राख्छौँ, उहाँहरू पनि यसमा मौनता साध्नुहुन्छ। यी लगायत अब ट्राफिक जुन भेहिकल्सहरू जथाभावी पार्किङ गरेर पनि हाम्रो सुन्दर नगरलाई हामी विदेशीहरू माझ जुन सुन्दरता हो त्यो देखाउन सकिरहेको छैनौँ।
जुन यो 2-4 इन्च माथि आउँदाखेरि जुन ट्राफिक साथीहरूले चाहिँ सरहरूले चाहिँ जुन ओभरलोड भनेर चाहिँ कारवाही गर्नुभएको छ, यसले गर्दा हामीलाई चाहिँ अति नै समस्याको रूपमा रहेको कुरा म यहाँ अवगत गर्न चाहन्छु। र यो कार्यक्रमले चाहिँ भोलिका दिनमा चाहिँ यो समस्या आउँदैन भन्ने कुरा म विश्वास लिएको छु। त्यसै गरी काठमाडौँ उपत्यकाभित्र अहिले सुरक्षाको हिसाबले होस् या अन्य हिसाबले चेकिङ गर्ने धेरै चाहिँ ऊ भइराखेको छ। चेकिङ गर्नु त ठिक हो, तर एकै एउटा हामी रिङ रोडमा जाँदा एकैपटक एकै दिनमा चाहिँ 6 देखि 7 ठाउँमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दाखेरि चाहिँ 6-7 ठाउँमा चाहिँ हामीले चाहिँ चेकिङको लाइनमा बस्नुपर्ने हुन्छ, जसले गर्दा सामानहरू चाहिँ ढुवानी एक ठाउँमा अर्को ठाउँमा जाँदाखेरि धेरै समय लाग्ने। त्यही भएर चाहिँ यसलाई समाधान गर्ने हो भने यो चेकिङ एक ठाउँमा गरिसकेपछि चाहिँ हामीले चाहिँ क्लिन सिपको व्यवस्था गरिदिएको भए अलि राम्रो हुन्छ कि र समयको पनि बचत हुन्छ जस्तो मलाई लागेको छ।
व्यापार अब उपत्यकाभरि, उपत्यकाभन्दा नेपालका बाहिर पनि डिमान्ड त बढिसकेको छ। तर हामीले त्यो सप्लाई गर्ने हाम्रो क्षमता चाहिँ छैन, हाम्रो घरेलु टाइपको उद्योग भएको हुनाले अब यो हामी वर्षौँ वर्ष हामी उपत्यकाभित्र हामी सप्लाई गरिराख्दाखेरि अब यो मतलब चाहिँ अफिस टाइम लगाउने टाइम टाइममा चाहिँ अब ट्राफिक प्रहरी सरहरूले चाहिँ हामीले चाहिँ यो यस्तो टाइममा चाहिँ बोक्नु मिल्दैन, सप्लाई गर्न मिल्दैन भन्ने कुरा चाहिँ आइरहेको हुनाले यो गुनासो छ।
सम्बन्धी कुराहरू आए, म अलिकति साधारण सामान्य कुराहरू अगाडि राख्न चाहन्छु। यो जुन इफ्रा सम्बन्धीका के के कुरा आएका छन् यसको बारेमा जाउँला, तर हामीले बुझ्नुपर्ने कुरो के छ भने काठमाडौँ उपत्यकाको यो जति जुन फ्लोटिङ पपुलेसन, त्यो चलायमान पपुलेसन भन्छ नि, यो 50 लाख छ। हेर्नुहोस् है, 50 लाख र 30,35,386 चाहिँ जनसङ्ख्या छ। त्यहाँ 50 लाखको फ्लोटिङ जनसङ्ख्या छ र 30,25,386 जनसङ्ख्या छ। र यसमा चाहिँ तपाईँको काठमाडौँमा तपाईँको भक्तपुर काठमाडौँ नजिक पनि यो सबै तपाईँको यो बागमती अञ्चलमा दर्ता भएका सवारी साधनहरू हेर्ने हो भने 19,42,072 छ। यो आर्थिक वर्ष 80-81 को डाटा अनुसार यति देखाउँछ होइन। सडकको लम्बाइ चाहिँ 2292.23 किमी सडकको लम्बाइ छ र यसमा ट्राफिक प्रहरी जनशक्ति दरबन्दी चाहिँ 1113 हो हाम्रो। तर अहिले यो समयको परिस्थितिलाई यो माग चाहिँ हेर्दाखेरि हाम्रो 1835 जना जनशक्ति ट्राफिक प्रहरी, यो माथिको जनसङ्ख्या सडकको अवस्था जुन भने त्यसलाई म्यानेज गर्नुको लागि 1835 प्रहरी ट्राफिक प्रहरी खटेको छ। र अब यसो हेर्दाखेरि तपाईँको एउटा ट्राफिक प्रहरीले 30.16 किमी, हेर्नुहोस् है, एउटा ट्राफिक इकाइले कति हेर्नुपर्छ त 30.16 किमी एउटा ट्राफिक प्रहरी इकाइले हेर्नुपर्छ, 30 किलोमिटर 16 पोइन्ट भनेपछि यति यो चाहिँ यति के अरे प्रहरी कर्मचारी अथवा यति सडकको अवस्था हेर्दाखेरि यति किसिमको यति जनशक्ति भए तापनि यो चाहिँ यो एउटा प्रहरी इकाइको भागमा पर्छ भने एक प्रहरी कर्मचारीले 1.25 किलोमिटर, 1 किलोमिटर र 1.25 किलोमिटर एउटा ट्राफिक प्रहरीको भागमा पर्छ भने यो अवस्था हाम्रो छ अहिले। भनेपछि अब यसमा के छ भने म सुरुमा के भन्न चाहन्छु भने यहाँ सरहरूलाई पहिलो त हामीले अघि नवीन सरले पनि भन्नुभयो, हाम्रो पहिलो प्राथमिकता के हो भने म उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आइसकेपछि मैले विभिन्न युनिटहरूमा गएको छु। आज म सम्भव भए आज ट्राफिक भक्तपुरलाई पनि म ब्रिफिङ गर्छु र अन्य ठाउँमा मैले गरिसकेको छु। मेरो एउटै भनाइ के छ भने अघि नवीनजीले भने जस्तै सबभन्दा पहिलो काम के हो त सवारी दुर्घटना न्यूनीकरण गर्ने प्रमुख उद्देश्य हाम्रो हो होइन। र त्यसको लागि अब के छन् अरू सडकका पूर्वाधारका कुराहरू आफ्नो ठाउँमा छन्, छँदैछन् होइन। तर अब जुन मैले भने नि यति जुन 19,42,19,50,000 लगभगको हाराहारीमा सवारी साधन दर्ता छन् र त्यो हाम्रो सडकको अवस्था के छ जुन पहिलाको छ त्यसमा अलिकति के भयो होला, नभए त्यो पहिलाकै अवस्थाको सडकको हाम्रो अवस्था रहेको छ। र त्यसैले अब यसमा हामीले गर्ने के त भन्दाखेरि धेरै कुराहरू हामीले ट्राफिक एफएमबाट पनि भनेका छौँ। किन पब्लिक अहिले हामी जुन छ नि ट्राफिक लाइटमा पनि हामी एक मिनट पनि पुग्नु ढिलो भयो भने हामी त्यो पुग्न सक्दैनौँ। त्यो हामीलाई जहाँ पनि हतार छ हामीलाई छिटो जानु छ, हाम्रो मानसिकता त्यो छ। त्यसले मैले आग्रह गर्न के चाहन्छु भने प्रत्येक दिन हामीले ओभरसिटीमा कारवाही गरेका हुन्छौँ, लाइन विपरीतका कार्य लाइन अनुसारको अनुशासन कायम नगर्दा कारवाही गरेका हुन्छ। जस्तै सामान्यतया बसको ढोका नखोलेको अवस्थामा कारवाही गरेका हुन्छ, सामान्य कुरोमा कारवाही गरिरहेको छ होइन। अब क्षमताभन्दा बढी सिट के अरे सिट क्षमताभन्दा बढी प्यासेन्जर राखेर ल्याएको छ, त्यो अवस्थामा कारवाही गरेको छ। भने यी सबै के हो त यो जुन हामी गर्छौँ नि, यो नगर भनेको कारण यो गर्नु हुँदैन, यसले गर्दाखेरि सवारी दुर्घटना हुन्छ, धेरैभन्दा धेरै धनजनको क्षति हुन्छ भन्ने हामीले विभिन्न टाइममा विभिन्न फोरममा विभिन्न के अरे जनचेतनामूलक कार्यक्रमहरू गरेका, तर हामी त्यसलाई वास्ता नगरेको हामीले अवस्था छ है। यो चाहिँ हामीले सुधार्नु पर्ने हुन्छ। यो भने यदि हामी यति मात्रै गऱ्यौँ भने पनि केही न केही सवारी दुर्घटना हामी न्यूनीकरण गर्न सक्छौँ। अन्य कुरो अघि नवीनजीले भने जस्तो यहाँ के अरे जुन मोटरसाइकल छुट्टै चलाउने कुराहरू ती आफ्नो ठाउँमा छन्, त्यो पनि महत्त्वपूर्ण कुरो चाहिँ हो। तर मिनिमम कुरा त हामी पहिला गरौँ होइन। भनिन्छ नि ट्राफिकमा ढिलो ढिलो भए अवश्य पुगिन्छ, छिटो भए पुग्नु के अरे छिटो भए भर्न सकिने भन्छ नि होइन। जब हामी बिस्तारै अलिकति एक ढिलो हुन सक्छ, त्यो कुर्न सक्ने क्षमता हामीमा हुनुपर्छ र हामीले अलिकति यो धैर्यता चाहिँ राख्नुपर्ने अवस्था देखिएको छ। म यो आग्रह गर्न चाहेँ। दुर्घटनामा बढी हुने सवारी साधन भनेको दुई पाङ्ग्रे मोटरसाइकलबाट धेरै हेर्नु त हाम्रो यङ जेनेरेसनहरू जुन हाम्रो युवा दाजुभाइ भाइहरू छ नि, सबै बढीभन्दा बढी त्यो दुई पाङ्ग्रे चलाउँछ। त्यो दुई पाङ्ग्रेमा के छ भने यहाँहरूलाई मैले आग्रह गरेँ, म सुदूरपश्चिम प्रदेशमा जाँदाखेरि एउटा कार्यक्रम चलाएको छु, यहाँ पनि हामी चलाउँछौँ, जस्तै अभिभावकसँग ट्राफिक प्रहरी, जस्तै अभिभावकको जिम्मेवारी के त? जस्तै तपाईँले आफ्नो बच्चालाई मोटरसाइकल दिनुहुन्छ, किनिदिनुहुन्छ, ठिक छ, तर त्यो कसरी गइरहेछ, त्यो बाहिर गएपछि त्योसँग तपाईँले एकपल्ट फोनमा कुरा गर्नुहुन्छ, त कहाँ छ भनेर सोध्नुहुन्छ, सोध्नु पनि हुन्छ, त्यो कसरी गएको छ, किनभने त्यो यङ अवस्थाको मान्छे उसलाई अलिकति देखासेखी गर्नु पनि रुचाउँछ, उसले अलिकति स्टन्ट गर्नु पनि रुचाउँछ होइन, ऊ रुक्नै चाहन्न, ऊ स्पिड गर्न चाहन्छ भने त्यो किसिमको अवस्थामा त्यो गर्न सक्छ। त्यसले यसमा अभिभावकको भूमिका के हो भने मेरो बच्चालाई मैले हेलमेट लाउनु दिएको छु कि छैन, अथवा त स्पिड कम गरी जाए भनेको छु कि छैन होइन, अथवा उसको उमेर पुग्ने हो कि छैन त्यो मोटरसाइकल दिनलाई, अथवा उसको वजन अनुसार हामीले त्यो उसलाई सवारी साधन दिएको छौँ कि छैन। अब हेर्नुहोस् त, यत्रो खालको ठुलो खालको मोटरसाइकल ल्याएको हुन्छ, त्यो हेर्छौँ नि हामी, त्यो ठुलो आवाज आउने, तर उसको वजन कम छ, उसको वेटले त धान्दैन के। यो किसिमको समस्याहरू छन्। यसलाई चाहिँ अभिभावकहरूले आफ्नो बालबच्चाहरूलाई, किनभने जिन्दगी त एकपल्ट पाउने हो नि त, यो लाइफ चाहिँ एकपल्ट पाउँछ, घरिघरि त पाउँदैन। त्यसले यो अवस्थामा हामी सचेत भएनौँ भने हामीले धेरै ठुलो क्षति बेहोर्नुपर्ने अवस्था आउँछ।
विषय चाहिँ यहाँ उठेको छ। सुशासन विषय एकदमै ठुलो र व्यापक विषय हो। यो भित्रको चाहिँ दुईटा कुरा, खास गरी बजार सुशासन र सडक सुशासनको धेरै विषयहरू आज उठेको छ र यो अन्तर्क्रियामा पनि यही विषय चाहिँ बढी सम्बन्धित छ जस्तो मलाई लाग्छ। बजार सुशासनको सम्बन्धमा उद्योग व्यवसायहरू र हामी सरकारहरू सबै जोडिन्छौँ। त्यसै गरी सडक सुशासनमा पनि तपाईँ हाम्रो सबैको उत्तिकै भूमिका छ, किनभने सुशासन कायम गर्ने कुरा एउटा पक्षले र एउटा सङ्घ संस्थाले मात्रै गरेर सम्भव हुने विषय होइन। त्यसैले यो प्रहरी प्रशासनको मात्रै भूमिका होइन, तपाईँ हाम्रो भूमिका हो भन्ने तर्फबाट पनि सोचिदिन र लागि पर्न म अनुरोध गर्न चाहन्छु। यसमा के छ त भन्दा भक्तपुर जिल्लामा बजार सुशासन कायम गर्ने सन्दर्भमा केन्द्रीय अनुगमन समिति, त्यसै गरी उद्योग वाणिज्य सङ्घको हाम्रो सहकार्य, त्यसै गरी पालिकासँगको सहकार्यमा हामीले बजारको अनुगमन कसरी गर्छौँ त भन्दा एउटा नियमित अनुगमन गर्छौँ, एउटा चाडपर्व लक्षित अनुगमन गर्छौँ, अर्को चाहिँ गुनासाहरू जति बेला आउँछ हामीले त्यति बेला चाहिँ अनुगमन गर्छौँ। यो तीन किसिमले अनुगमन गर्दै आइरहेका छौँ भने अहिले यो चाडपर्व लक्षित हाम्रा अनुगमनहरू निरन्तर रूपमा चलिरहेको छ भने गुनासो आउने बित्तिकै गर्ने अनुगमन पनि चलिरहेको छ। अब यसमा उद्योग व्यवसायहरूको केही गुनासो छ जस्तो लाग्दैन हामीलाई, किनभने हामीले गर्ने अनुगमनमा हामी प्रहरी प्रशासन पालिकाको सम्बन्धित व्यक्ति र उद्योग वाणिज्य सङ्घको एकजना हाम्रो प्रतिनिधिलाई हामीले हाम्रो अनुगमनको समितिमा जहिले पनि सहभागी गराएर अनुगमन गर्ने गरेका छौँ। अब अर्को कुरा भक्तपुरमा अलिकति बढी जोडिएको अहिले उठेको सडक सुशासनको कुरा आयो। सडक सुशासन कायम गर्नलाई यो सबै नागरिकको चाहिँ पहिचान पनि हो। खास गरी अघि भर्खरै भन्नुभयो हामी एयरपोर्टमा झर्ने बित्तिकै हाम्रो अवस्था के छ भन्ने कुरा गर्नुभएको छ। हाम्रा चाहिँ सडकहरू साँगुरा छन्, सवारी साधनको अवस्था कस्तो छ, चालकको मनस्थिति कस्तो छ, नागरिकहरूले त्यो सडक र सार्वजनिक यातायातबाट गर्ने अपेक्षा के छ र गर्ने व्यवहार के छ भन्ने लगायतका विषयहरू जोडिन्छ। त्यसैले एउटा पक्ष र एउटा निकायले मात्रै कायम गर्न खोजेर सम्भव हुने विषय चाहिँ होइन। तर केही कुरा उठेको छ, जस्तै सर्भिस ट्र्याक, भक्तपुरको सर्भिस ट्र्याक चाहिँ सुचारू गरौँ, सङ्घ जिल्ला अधिकारी संयोजकत्वको भूमिका निर्वाह गरिदिनु पर्यो भन्नुभएको छ। यहाँले भन्नुभन्दा अगाडि नै पनि हामीले समन्वय गरेका छौँ। तर समस्या के छ त भन्दा चिनीको माइक्रोबस काँचाको क्षयरोगको तलको बाटो कसरी कम्प्लिट गर्ने, क्षयरोग हस्पिटलको बाटो, अहिले भक्तपुरदेखि हाम्रो सूर्यविनायकदेखि साँगासम्मको सडक निर्माण र विस्तारको क्रममा छ, कसरी व्यवस्थापन गर्ने लगायतका विषयहरू त्यसमा जोडिन्छ। यो विषयको सम्बन्धमा हामीले ठिमीको माइक्रो बस पार्कलाई बाहिर सार्ने गरी पालिकालाई समन्वय गर्नुहोस्, ठाउँ खोज्नुहोस्, हामी त्यो सर्भिस ट्र्याक खुलाउनको लागि समन्वय गर्छौँ भनेर पहल पनि गरेको। तर ठिमी नगरपालिकाले आफ्नै भवन छैन, हामीलाई कति गाह्रो भइरहेको छ बस पार्क सार्नलाई, सार्वजनिक जग्गा र उपयुक्त जग्गा व्यवस्थापन छैन, बजार पनि नजिक छैन भनेको कारणले र क्षयरोग अस्पतालको नजिकको सर्भिस ट्र्याक चाहिँ अवरोधितको कारणले चाहिँ सम्भव देखिएको छैन। तर यहाँहरूको प्रयास र यहाँहरूको सहजीकरण र समन्वय हुन्छ भने नेतृत्व लिन हामी तयार छौँ। म उपत्यका ट्राफिकसँग समन्वय गर्छु र यहाँहरूले त्यसमा सहजीकरण गरिदिनु पर्छ। अर्को विषय उठेको छ कपास व्यवसायहरूको गुनासो। ट्र्याक्टरले घर घरमा गएर पुरानो कपडाको कपास बनाउँछ, हाम्रो व्यवसाय चाहिँ सुक्यो भनेर आउनुभएको थियो मकहाँ। त्यो विषयमा चाहिँ पालिकालाई यथाशीघ्र यति छिटो कि हामीले यथोचित सम्बोधन गरेर पालिकामा लेखेर के पठाएको छ भन्दा यहाँको पालिकामा वडामा यदि त्यस्तो खालको ट्र्याक्टर लिएर प्रदूषण गरेर कुनै सार्वजनिक ठाउँमा राखेर त्यसले कपास बनाइराखेको छ भने तुरन्त नजिकको प्रहरीलाई खबर गर्नुहोस्, हामी कारवाही गर्छौँ। तर होइन भने पालिकाले उपयुक्त ठाउँ दिएर कर लिएर यसलाई सञ्चालन गर्ने व्यवस्था मिलाओस् भनेर हामीले चारैवटा पालिकामा तत्कालीन अवस्थामा नै पत्राचार गरिसकेका छौँ। तर कुनै पनि स्थानीय तहबाट कारवाहीको लागि चाहिँ आएन। तर व्यक्तिले गुनासो गरेको आधारमा हामीले एकपटक चाहिँ पक्रिन खोजेको भागेर गइसकेपछि रातिको समयमा चाहिँ पञ्चायतमा ल्याउन नसकेको अवस्था चाहिँ हो। यो पनि एक वर्ष अगाडिको कुरा हो। हामी यसलाई फेरि पनि पालिका मार्फत ताकेताक गर्न चाहिँ हामी तयार छौँ। अर्को होटल व्यवसायको कुरा गर्नुभएको छ। भक्तपुरमा होटल व्यवसायको लागि रात्रिकालीन व्यवसाय सञ्चालनको हाम्रो मापदण्ड छैन। रात्रिकालीन व्यवसायको मापदण्ड बनाउनको लागि मैले यहाँहरूलाई थाहा छ, होटल व्यवसाय, उद्योग वाणिज्य सङ्घ, स्थानीय तह, प्रहरी प्रशासन, सरोकारवालासँगको अन्तर्क्रिया र कमिटी गठन गरेर मापदण्डको मस्यौदा तयार छ हामीसँग। तर पालिकाहरूबाट राय नआएको कारणले, उहाँहरूको सहमति नआएको कारणले त्यो मापदण्ड बनाउन नसकेको र सङ्घीय सरकारले गृह मन्त्रालयबाट कोभिडको बेलामा जारी भएको मापदण्डलाई आधार मानेर अहिले गुनासो आउने बित्तिकै प्रहरी प्रशासनले कारवाही गर्न पर्ने हुन्छ। सबैभन्दा ठुलो व्यक्तिको जीव, धन, स्वास्थ्यको माथि परेको असर हाम्रो प्रमुख दायित्व र कर्तव्य हुन आउँछ। त्यसैले व्यक्तिले गुनासो गर्ने बित्तिकै हामीले त्यसमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। यो यहाँहरू पनि जानकार हुनुहुन्छ र यहाँहरू बढी सचेत हुनुहुन्छ कि हाम्रो आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि अर्काको स्वास्थ्यमाथि र अर्काको घर परिवारको वातावरणमाथि असर गर्न पाइँदैन।
मलाई फेरि एकपटक यस भक्तपुरको मेरो अनन्य मित्रहरू मेरो शुभेच्छुकज्यूहरूसँग मैले भेटघाट गर्ने मौका पाएँ। त्यसको लागि पनि म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु यो मौकाको निम्ति। र अहिले यो अन्तर्क्रियाको क्रममा जति पनि यसमा विभिन्न व्यक्तिहरूले, महानुभावहरूले आफ्नो विषयवस्तुहरू, समस्याहरू लेखेर पनि दिनुभएको छ र हामीलाई भन्नुभयो। त्यो विषयमा केही हदसम्म मेरो प्रवक्ता प्रहरी नायब महानिरीक्षकको ट्राफिकको प्रमुखज्यूले पनि राखिसक्नु भएको छ। त्यस्तै गरेर स्थानीय रूपमा भएका समस्याहरूलाई समाधान गर्न खोज्दा खोज्दै पनि कसरी अन्य पाटोहरूले यसलाई अल्मलाइरहेको छ अथवा अगाडि बढ्न सकेको छैन भन्ने सन्दर्भमा भक्तपुर जिल्लाका सिडिओ साहबबाट पनि प्रमुखज्यूबाट पनि यो कुरा आइसकेको छ र त्यही कुरालाई मैले दोहोऱ्याउन चाहेन। र यही सन्दर्भमा म यहाँलाई के कुरा गर्न राख्न चाहन्छु भने यो प्रहरीले गर्नुपर्ने कामहरू भनेको, विशेष गरेर ट्राफिक प्रहरीको कामहरू भनेको अब यो हाम्रोमा चाहिँ कस्तो छ भने अघि पनि हामीले कति यसमा चाहिँ सजाय गऱ्यौँ, कति जरिवाना गऱ्यौँ भनेर उहाँले जरिवानाको जुन राजस्व सङ्कलन भन्नुभयो, तर वास्तवमा मलाई राजस्व सङ्कलन होइन, त्यो जरिवानाको रकम हो। रकम चाहिँ हामीले भनाइरहँदाखेरि, बताइरहँदाखेरि हामीले कति धेरै ललाई भायोलेट गऱ्यौँ भन्ने पनि बुझ्नुपर्छ। ट्राफिकले तपाईँहरूलाई अहिले हामीले एउटा नयाँ पनि एउटा सुरु गरेका छौँ, के भन्नु बुझाइ छ भने हामीबाट पनि कहीँ कतै चुकेको हो कि भन्ने लागेर हामीले, म र मेरो साथी हामी एउटै ब्याचको हो, हामी दुईजना कार्यविभाग पनि सँगै थियौँ। त्यति बेला यहाँसँग पनि हामी भेटेर कुरा गर्दा हामीले चाहिँ हाम्रो चाहिँ सोच्ने तरिका के हुँदो रहेछ, कहाँनिर पब्लिकले गल्ती गर्छ अनि कारवाही गर्छौँ भन्ने हुँदो रहेछ। मैले के भने भने कारवाही यसो योभन्दा हामीले अब हाम्रो अप्रोचलाई चाहिँ चेन्ज गर्नुपर्छ। सकेसम्म सर्वसाधारणमा गल्ती नहोस् र पहिल्यै उहाँहरूलाई सुसूचित गरौँ र यसलाई सुसूचित गरौँ र कारवाही no violation no punishment अथवा नो पेनाल्टी भनेर हामीले अहिले एउटा नयाँ ट्राफिकमा उपत्यकाभरि हामीले अभियान सुरु गरेका छौँ र हामीले त्यसको लागि मैले पनि भनिरहेका छौँ। जस्तो मैले पनि देख्छु कतिपय अवस्थामा कि ओभर स्पिड भनेर कारवाही गरेर हुन्छ, तर पब्लिकलाई हामीले त्यो ओभर स्पिड कति हो त, त्यसको रेन्ज 60 क्रस गरेपछि ओभर स्पिड हुने हो कि 50 क्रस गरेपछि त्यो खै त इन्फर्मेसन, त्यो पनि हामीले राख्न जरुरी छ र त्यो कुराहरू पनि हामीले समन्वय गर्न जरुरी छ। र यहाँ भनिरहँदाखेरि यहाँहरू पनि धेरै विज्ञहरू हुनुहुन्छ। मैले यहाँ यो सञ्चार माध्यममा कलम लेखेर बसिरहनु हुने रमेशजीलाई मैले हेरिरहेको छु, लीलाजी हुनुहुन्छ, यहाँ अरू थुप्रै मिडियाका साथीहरू पनि हुनुहुन्छ, सायद मेरो विचारमा कानुन व्यवसायीहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूलाई पनि थाहा छ कि यो सडक सुरक्षाको कुरामा, सडकमा अनुशासन कायम गर्ने कुरामा तिनवटा पाटोहरू हुन्छ। यो तिनवटा पाटोमा विशेष गरेर एउटा त महत्त्वपूर्ण पाटो भनेको जुन चाहिँ व्यवस्थित सडक हुन जरुरी छ, सबभन्दा महत्त्वपूर्ण, दुर्घटना कम गर्न अथवा दुर्घटना बढ्न नहुने। दोस्रो कुरा भनेको महत्त्वपूर्ण पाटो भनेको अनुशासित सवारी चालक हुन जरुरी छ। र तेस्रो र महत्त्वपूर्ण कुरा भनेको सवारी साधन सुरक्षित हुन जरुरी छ। तपाईँले चलाएको सवारी साधन सुरक्षित छैन, मेन्टेन गरेको छैन, मापदण्ड अनुसार छैन भने सवारी दुर्घटना, यी तिनटै कुराहरूमा सवारी दुर्घटना हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र यसमा अहिले हामीले पछिल्लो समय ट्राफिकको कारवाहीलाई हेऱ्यौँ भने सबभन्दा बढी कारवाही केमा हुँदो रहेछ भने प्रत्येक दिन हामीले कारवाही भएकोलाई चाहिँ हेर्छौँ, त्यसलाई एनालाइसिस गर्दाखेरि मापासेमा चाहिँ सबभन्दा बढी मादक पदार्थ सेवन गरेर सवारी मतलब कारवाहीमा परेकोहरू सङ्ख्या एकदमै बढी छ। दोस्रो भनेको ओभर स्पिडको छ, तेस्रो भनेको लेन अनुशासन कायम नगरेको छ र कहीँ कतै चाहिँ होला यो सडकको अवस्थाहरू ठिक नभएर खाल्डो ठुलो भएको कारणले, सडक उबडखाबड भएको कारणले, टर्निङहरू नमिलेको कारणले, त्यसको साइन्स नमिलेको कारणले पनि सवारी दुर्घटनाहरू भएको होला, त्यो पाटो पनि छ। तर मोस्टली हेर्दाखेरि चालकले अनुशासित भएको अथवा ऊ सुसूचित नभएको, उसले केयर नगरेको कारणले सवारी दुर्घटनाहरू भएको छ। त्यस कारणले पहिलो शर्त भनेको सवारी साधन चलाउने जुन चालक हुनुहुन्छ अथवा चाहिँ उहाँहरू नै अनुशासित हुन जरुरी छ, उहाँले कानुन बुझ्न जरुरी छ। कानुनमा कहीँ कतै त्यस्तो किसिमको समस्या छ, बुझ्नु भएको छैन भने यहाँहरूले अन्तर्क्रिया हामीहरूलाई बोलाउन सक्नुहुन्छ। हामीसँग ट्रेनर, पुलिसको यो ट्राफिकको ट्रेनरहरू पनि छ, हामी त्यो गरिगर्छौँ। म यही भक्तपुर जिल्लामा एसपी हुँदाखेरि इँटा भट्टामा एउटा दुर्घटना घट्यो, घटेपछि अनि मलाई त खुसी लाग्यो, दुर्घटना घट्यो, हामी कारवाही गऱ्यौँ। तर उहाँहरू इँटा भट्टाको व्यवसायीहरू आफै आएर के भनिदिनु भयो भने, एसपी, म त्यति बेला एसपी थिएँ, हाम्रो इँटा भट्टामा थुप्रै नक्कली सर्टिफिकेट लाइसेन्स लिएका यो चालकहरू छ जस्तो लाग्यो, एकचोटि चेक गरिदिनुहोस् न भने। मलाई त आनन्द लाग्यो, खुसी लाग्यो, ल गरौँ त भनेको थुप्रै झन्डै 100 प्लस चाहिँ इँटा भट्टाको जुन टिप्पर चलाउने के भन्छ त्यो ट्रक चलाउनेहरूको 100 प्लसको चाहिँ लाइसेन्स नक्कली रहेछ अथवा चाहिँ लाइसेन्स नबोकेको रहेछ। अनि अब हामीले के भन्यौँ त भने अब त्यो 100लाई एकैचोटि गर्दाखेरि विस्थापित गर्न सक्ने अर्को पनि थिएन। अनि मैले के भन्यो भने त्यसो भए ट्राफिकको एउटा चाहिँ क्लास राखौँ न त उहाँहरूलाई यो सवारी चलाउने सम्बन्धी लाइसेन्स लिनको होइन भनेर त्यो व्यवस्थापन गरेर त्यसपछि उहाँहरूले गर्नुभयो लाइसेन्सको लागि, फेरि उहाँहरूले ट्रायल दिनुभयो, ट्रायल दिएर त्यसपछि पास हुँदै गएकोहरूलाई हामीले त्यो गऱ्यौँ। त्यो एउटा राम्रो काम कार्यक्रम भएको थियो। र यसले पनि कतिपय अवस्थामा यहाँ गुड्ने सवारी साधनको हकमा त्यस्तो समस्या छ भने त्यो पनि हामी गर्न सक्छौँ र त्यो पनि एउटा गर्न जरुरी छ। र त्यस्तै गरी अघि सिडिओ साहबले पनि भन्नुभयो कि यहाँहरूले भन्नुभएको थियो ट्रक छडको साइज चाहिँ कति 20 फुटको हुन्छ, सवारी साधन 8 फुटको हुन्छ। अब हामीले के गर्ने, ट्रकले लामो गर्न सकिन्न, छडले काट्न सकिँदैन, विकल्प त्यसको के होला? यो तपाईँहरूले हेरिराख्नु भएको छ। हामीलाई के भन्छ भने एउटा भवर लोड भएको गाडी गयो, एउटा ओभरलोड भएको गाडी गयो भने ऊ देख्यो ट्राफिकले पैसा खायो मिलायो त्यसपछि छोडिदियो। हाम्रो बाटोबाट पनि तपाईँहरूले हेर्नुहोस् कति गुनासो आउँछ, कति गाली खान्छ तपाईँहरूले हेर्नुहोस्। हाम्रोमा आउने फोनहरूमा फोन गर्छ, 100मा फोन गर्छ, ट्राफिकको एसपी, यहाँ इन्सपेक्टर साहब हुनुहुन्छ, यहाँ जिल्लाको एसपी साहब हुनुहुन्छ, ए एसपी साहब के हो तपाईँ आँखा दिउँसै तपाईँ आँखा सुतेर बस्नु भएको छ, ए हेर्नु पर्दैन, गाडीले चाहिँ यस्तो गरेर कुदाएर हिँडेको हाम्रो घर 9 रेक्टरको भूकम्प आए जस्तो छ भनिदिन्छ। भर्खर रोडको यत्रो चाहिँ त्यो के भन्छ पराल बोकेको गाडी जान्छ, दायाँ बायाँ केही देख्दैन, गाडीले ब्यालेन्स पनि हुँदैन, लडिसकेपछि अब अस्ति हेर्नु, हामीले अस्ति यो 11 गतेको अविरल वर्षाको दिन हामीले चाहिँ काठमाडौँबाट कुनै पनि गाडी छुट्न दिएन, किनभने अलरेडी फोरकास्ट थियो भूकम्प, ए सरी अविरल वर्षा हुन्छ, सडकमा समस्या हुन्छ भने हामीले काठमाडौँबाट उपत्यकाबाट कुनै सवारी साधन कुनै पनि छुट्न दिएनौँ। तर धादिङबाट कुनै सवारी साधनहरू लुकी छिपिकन आए, चितवनतिरबाट आए, तिनवटा गाडीहरू त्यहाँ झ्याप्ले खोलामा पऱ्यो, झन्डै त्यहाँ कतिजना मान्छे व्यक्तिहरू, 35जना व्यक्तिहरूको मृत्यु भयो। अब त्यो कारवाही उहाँहरूले परिवारको मान्छेले आफ्नो सबै कुरा गुमाए, तर त्यहाँ भएको इन्सपेक्टर, त्यहाँ भएको एसपी साहब, सिडिओ साहब, काभ्रेको सिडिओ साहब सबैलाई के भयो त कारवाही स्वरूप त्यहाँबाट तानियो। अब भन्नुहोस् हामीहरू के गर्ने? अब समयको लागि गर्दाखेरि यसको लागि पनि एउटा यो चाहिँ समाधान हो यहाँले भन्नुभएको कुरामा। यो विषयमा मलाई लाग्छ एकपटक सिडिओ साहब, त्यसपछि यहाँको एसपी साहबहरू, त्यसपछि स्थानीयहरूको पनि एकचोटि राय विचार सुन्नुहोला, किनभने कानुन भनेको कहिले पनि समाजभन्दा बाहिर गएर जाँदैन र कानुनले जहिले पनि समाजलाई सुरक्षित र व्यवस्थित गर्न मद्दत गर्ने हो र हामीहरू तपाईँहरूको सुरक्षाको लागि त्यो ज्यानको, तपाईँहरूको जनधनको सुरक्षाको लागि नै खटिएका छौँ। होइन भने अस्ति 12 गतेको बाढी पहिरोमा हाम्रा थुप्रै सुरक्षाकर्मीहरू अहिले पनि बिरामी भइरहेका छन्, किनभने रातिको 1 बजेदेखि उनीहरू नक्कु खोला, विभिन्न खोलामा गएर थुप्रै व्यक्तिहरूलाई उद्धार गरे। आजको दिनसम्म पनि ललितपुरका थुप्रै घरहरूमा जुन हिलो र घोल गएर चाहिँ 4 फिट 5 फिटको मा के पुरिएर बसेका, हिजो पनि एउटा दुई तिनवटा सवारी साधन निकालियो, मान्छेहरू त्यहाँबाट चाहिँ निकालिएको अवस्था छ। त्यसले गर्दा तपाईँहरूभन्दा बाहिर तपाईँहरूलाई अव्यवस्थित गर्ने, तपाईँहरूलाई दुःख दिने हामी पक्कै पनि होइन। हामी प्रहरी प्रशासन, सिडिओ साहब हुनुहुन्छ, तपाईँहरूलाई सहजीकरण नै हो, तर कानुनभन्दा बाहिर गएर कानुनलाई त्यहाँ टेकेर नै हामीले गर्नुपर्छ, कानुनमा बसेर गर्नुपर्छ। र कतिपय अवस्थामा यहाँहरूले खोज्नुभए जस्तै, यहाँहरूले सोच्नुभए जस्तै व्यवहारिक पाटाहरू हुन्छ, व्यवहारिक पाटोहरूलाई स्थानीय रूपमै समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा यो आजको अन्तर्क्रियाले एउटा बाटो खोलिदिएको छ, एउटा झन्झकाएको छ कि होइन यहाँ पनि एउटा हेर्नुपर्नेछ भन्ने एउटा हामीलाई पनि यो विषयहरूमा तपाईँहरूले चाहिँ आँखा खोलिदिनु भएको छ। हामी वर्कआउट गर्छौँ। अघि हाम्रो।